हाम्रा अक्षरहरूमा दुखेका घाउहरू बोल्नुपर्छ, खाटो बोल्नुपर्छ। अब कविताहरूमा जनता र देश बोल्नुपर्छ, माटो बोल्नुपर्छ। साहित्यबाट देशको माया, यो हो कार्यक्रम माटोको माया। प्रत्येक मंगलबार बिहान 7:30 बजे मात्र विग.एफएम 101.2 मेगाहर्जमा।
शोषक सामन्त विरुद्ध लड्दै गर्दा आत्मसाथ प्राण आहुति गर्ने योद्धाहरू सबैमा श्रद्धा सुमन, माधवी बन्धनले नछोएका अचलायमान विचारहरू, एकलव्य निष्ठा बोक्दै आपत विपत पन्छाउँदै जनआवाजका साथ बिगुल फुक्दै तत्काल मरण वरण गर्न सक्ने यस्ता योद्धाहरू र शहीदहरूको सम्झना, यस्ता शहीदहरू र शहीदहरूको सम्झना दुई नयनमा एक मिनेटले पुग्ला र ए क्रूर शासक हो, बन्दुकको भरमा शासन कति चल्छ र, ए क्रूर शासकहरू हो, बन्दुकको भरमा शासन कति चल्ला र, देखेकी हौला भोगेकी हौला, एकपटक शहीदलाई फर्केर हेर त, तिनका इतिहास पढ त, गोलीले ऊ मर्यो तर विचार मरेन, त्यही हो शहीद, गोलीले ऊ मर्यो तर विचार मरेन, त्यही हो शहीद, त्यही हो शहीद, त्यही हो शहीद। नमस्कार, तपाई यति बेला विग.एफएम 101.2 मेगाहर्ज सुन्दै हुनुहुन्छ अनि विग.एफएम को यो बिहानी बसाई हो कार्यक्रम माटोको माया अनि म हुँ अमृत सुवेदी गुराँस। कार्यक्रम माटोको माया प्रत्येक मंगलबार यसै समयमा तपाईहरू सुन्दै आउनु भएको छ। देश तथा माटोप्रति ओतप्रोत र सामाजिक विसंगतिप्रति व्यङ्ग्य प्रहार गरी सुसूचित गर्दै साहित्यबाट देश र माटोको माया जगाउने प्रयत्न गर्ने कार्यक्रम हो माटोको माया। हामी यस्तै साहित्यिक रचनाको साथमा राष्ट्रिय गीतहरू पनि बजाउँछौं। आज पोखराका साहित्यकार दुर्गाबहादुर शाह बाबाको कविता हरफ साभार बोल्दै कार्यक्रमको उठान गरेको छु। कवि दुर्गाबहादुर शाह बाबाको कविताबाट कार्यक्रमको उठान गर्नुको पनि अर्थ छ। गत शुक्रबार पोखरेली साहित्य र कवि दुर्गाबहादुर शाह बाबाको विशेष दिन बन्यो, कारण शुक्रबार बाबाले पोखरामा एकल कविता वाचनमा पलेटी कसेका थिए। पोखरा र नेपालका विभिन्न ठाउँबाट आएका शुभचिन्तकहरूलाई बाबाले आफ्नो कविताको स्वाद चखाएका थिए। आजको कार्यक्रममा यिनै कवि दुर्गाबहादुर शाह बाबाका केही कविता आवाजहरू जस्ताका तस्तै तपाईलाई सुनाउने जमर्को गरेका छौं। कवि दुर्गाबहादुर शाह बाबाले साहित्यकारलाई सलाम गर्दै अनि जन्म दिने आमालाई सम्झँदै विभिन्न प्रकृतिका 2.5 दर्जन कविता वाचन गरे। दुर्गाबहादुर शाह बाबाका कविताहरू कस्ता थिए त सुनौ बाबाको राम्रो म शीर्षकको यो कविता।
राम्रो म रङ फेर्छ छेपारो झैं, कुरा काट्छ मुसाले झैं, डुल्छ भुक्छ चारैतिर बिना कामको कुकुर झैं, भन्छ राम्रो म। सबैलाई तल देख्छ जिराफले झैं, टाउको जोगाउँछ कछुवाले झैं, बाटो कुर्छ फडा उठाउँछ सर्पले झैं, अनि भन्छ राम्रै म। दया खोज्छ बिरालोले झैं, अटेरी छ गधा झैं, चकचके छ बाँदर झैं र पनि भन्छ राम्रै म। भद्र देखिन्छ लाटो कोसेरो झैं, कुर्लुन्छ ढुकुरो सरी, चलायमान बिच्छी सरी, आफैले आफैलाई भन्ने गर्छ राम्रो म। कस्तो राम्रो म, यस्तो पनि राम्रो म, कस्तो राम्रो म, यस्तो पनि राम्रो म, यस्तो पनि राम्रो म।
दुर्गाबहादुर शाह बाबाको एकल कविता वाचन कार्यक्रममा पोखरा उद्योग वाणिज्य संघको हल खचाखच थियो। बाबाले जब कविता वाचन गर्थे, वृद्धदेखि युवा युवती सबैले पर्र ताली बजाउँथे। एकल कविता वाचन कार्यक्रममा उनका कविताका बारेमा विभिन्न व्याख्या विश्लेषणहरू कार्यक्रम सकिएपछि खुब साहित्य जमातमा चलेको थियो। दुर्गाबहादुर एकल कविता वाचन कार्यक्रममा प्रमुख अतिथिका रूपमा आएका साहित्यकार तथा गीतकार चेतन कार्कीको धारणा यस्तो थियो।
दुर्गाबहादुर शाह बाबा कवि पनि हुन्, गीतकार पनि हुन् र गीतकार हुनलाई कवि हुनु अनिवार्य छ, तर सबै कवि गीतकार हुन्छन् भन्ने त्यो जरुरी छैन। म दुर्गाबहादुर शाहलाई आशीर्वचन दिन चाहन्छु कि उनीमा यो कलमको प्रखरता दिनौदिन बढ्दै जाओस् र नेपाली वाङ्मयको श्रीवृद्धिमा उनको सहयोग हामीले निरन्तर पाइरहन सकौँ। यहाँहरूको समुपस्थितिले आज नेपाली साहित्यको फाँटलाई अझै उर्वर बनाउने हौसला प्रदान गरेको छ। पश्चिमाञ्चल विकास क्षेत्रको राजधानी मात्रै नभई पोखरा लोककला संस्कृतिको पनि राजधानी हो भन्ने कुरा यस्ता यस्ता कार्यक्रमहरूको आयोजनले सधैँ प्रमाणित गर्दै आएको छ। त्यसलागि पोखरावासीहरू, पश्चिमाञ्चलवासीहरू सबै सबै धन्यवादका पात्र हुनुहुन्छ। म बाबु दुर्गाबहादुर शाह बाबा उमेरले मेरा छोरा बराबर छन्, तर म उनको रैती हुँ। दुर्गाबहादुर शाह बाबा जुन नुवाकोटे राजाका खलकमा पर्नुहुन्छ, म उहाँलाई राजा भन्ने गर्छु, म उहाँको रैती हुँ भन्ने गर्छु। उमेरले म उनको शुभचिन्तक, म उनलाई सदैव अभिप्रेरित गर्ने आफ्नो कर्तव्य ठान्दछु।
गीतकार चेतन कार्कीले बाबा एकल कविता वाचन कार्यक्रममा राखेको धारणापछि अब दुर्गाबहादुर शाह बाबाकै अर्को कविता आवाज सुन्नेछौं। कविता हो कुकुरहरू।
कुकुरहरू आज भोलि झन के भएका हुन् बुझ्नै सकिएन। सयौं जातका कुकुरहरू बेला न कुबेला भुकिरहेका छन्। यहाँ त निर्दोष बटुवाहरूलाई पो गाह्रो भो, चिन्दैनन् कसैलाई, खराब को हो असल को हो, एक नास भुकिरहन्छन्। आफै तर्सेर हो कि तर्साउनलाई, आफै तर्सेर हो कि तर्साउनलाई हो, टाउको दुखाइसके कति भुकेका हुन् यी कुकुरहरू, जता पनि कुदिरहन्छन् बिना काम बिना उद्देश्य, बिना काम बिना उद्देश्य। अब त घाँटी सुक्नु पर्ने हो, थाक्नु पर्ने हो, तिर्खाउनु पर्ने हो, भोकाउनु पर्ने हो, सीमा चिन्नु पर्ने हो, समय झनै बुझ्नु पर्ने हो। आराम पनि गर्दैनन्, गर्न पनि दिँदैनन्। पुराहरूमा रमाउने यी कुकुरहरू, पुराहरूमा रमाउने यी कुकुरहरू, भुकेर मात्रै दिन काट्न पल्केका यी छाडा कुकुरहरू, भुकेर मात्रै दिन काट्न पल्केका यी भातमारा कुकुरहरू, भुकेर मात्रै दिन काट्न पल्केका यी भातमारा कुकुरहरू, यी भातमारा कुकुरहरू, यी भातमारा कुकुरहरू, यी भातमारा कुकुरहरू।
भद्र र मिजासिलो, सबैसँग मिल्न सक्ने बानी दुर्गाबहादुर शाह बाबाका गुणहरू हुन्। यही गुणले पनि दुर्गाबहादुर शाह बाबाप्रति साधुवाद गर्ने धेरै थिए। तर बाबाका कविता धेरै सरल र सामान्य भए भन्ने चर्चा परिचर्चा पनि चल्यो पोखरेली साहित्य माहौलमा। कवित्व व्यक्तिमा होइन कवितामा हुन्छ भन्ने कुरा पनि भए। समग्रमा दुर्गाबहादुर शाह बाबाका कविता सबैले बुझ्ने र सबैलाई मिल्ने खालका थिए भन्ने धारणा छ साहित्यकार तथा सञ्चारकर्मी तथा चलचित्रकर्मी प्रकाश सायमीको।
दुर्गाबहादुर शाह बाबाको अब आधा जीवन त सफल भयो। उहाँले आफ्नो आमाबाट पाउनुभएको जन्मलाई यही मञ्चबाट साबित गर्नुभयो, आमालाई सम्झना गरेर। तर अझै एउटा महत्त्वपूर्ण काम उहाँले आजको दिन के गर्नुभयो भने, आजको दिनबाट 7 दिनपछि विश्व कविता दिवस मनाइन्छ संसारभरि, र उहाँले पहिलो सप्ताह आज लगाउनु, यसको लागि उहाँलाई पनि जोरदार तालीले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विश्व कविता दिवस युनेस्कोले सन् 1992 देखि मनाउन सुरु गरेको हो र आज उहाँले यहाँबाट मनाउन सुरु गर्नुभयो, यसका लागि उहाँलाई हार्दिक बधाई। कविता हामी आज सुन्छौँ, कोही बुझ्छौँ कोही बुझ्दैनौँ, कसैले सुन्छौँ कसैले सुन्दैनौँ, तर आज उहाँका सुनिने कविता सबै बुझिने हुन्छन्, किनकि मलाई लाग्छ उहाँका कविता सरल, स्पष्ट र सहज हुन्छन्। हामी कति धेरै कविता नबुझ्ने पनि लेख्छौँ, त्यसकारण कविताबाट जीवन भागिरहेको छ। बारम्बार हामी एउटा सभामा चर्चा गर्छौँ दुईजना लेखकका बारेमा, विश्वकवि रविन्द्रनाथ टेगोर र भारतका चर्चित उपन्यासकार शरदचन्द्रका बारेमा। रविन्द्रनाथ टेगोरको किताब बिक्नै छोडिसकेको थियो, शरदचन्द्रको किताब लिने ठाउँमा लाठीचार्ज भइरहेको थियो। शरदचन्द्र आफ्नो पुस्तक बिक्री भएको ठाउँ छोडेर हिँड्दै हिँड्दै रविन्द्रनाथ टेगोरको पुस्तक बिक्री हुने ठाउँमा पुगिरहेका थिए। उनलाई बाटोमा कसैले सोधे, लेखकज्यू कता तपाईँ, तपाईँको उहाँ पुस्तक बिक्री भएको ठाउँमा लाठीचार्ज भइरहेको, तपाईँ कता हिँड्नुभयो एक्लै? र शरदचन्द्रले भने, म सारा संसारको लागि लेख्छु, तर मेरो लागि लेख्ने मान्छे पर बसेका छन्। र त्यसै गरी दुर्गा शाह हाम्रो लागि लेख्ने कवि हुन् भन्ने जस्तो मलाई लाग्छ। म उहाँलाई एकपटक फेरि हाम्रो लागि कविता लेखिदिनु हुन धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दुर्गाबहादुर शाह बाबा कवि, गीतकार, यात्राकार र उहाँले धेरै सरल कविताहरू मार्फत, गीत मार्फत उहाँका पनि आफ्ना श्रोता, पाठक, भावक वा अनुसङ्गतहरू होलान्, ती सबैलाई उहाँले माया गर्दै आउनुभएको छ। तर दुःखलाई मात्र लिएर लेख्ने कविताहरू पनि जीवन हुन् र दुःखसँग आएका छाया छविहरू पनि कविता हुन्। र यसै कारण मात्र पनि होइन होला, रविन्द्रनाथ ट्यागोरले जाने बेला उनलाई जब भनियो तपाईँको सारा काम सकियो, अब तपाईँ त आनन्दले मर्नुहोस् कविजी भन्दा उहाँले के भन्नुभयो, भर्खर म हार्मोनियममा ठोकठाक गर्दै थिएँ, भर्खर साजमा श्रृङ्गार गर्दै थिएँ, मलाई बोलावा आइसकेछ, मैले केही काम गर्न सकेको छैन भन्नुहुन्छ। त्यसले गर्दा लेखक कहिले पनि सन्तुष्ट हुँदैन, लेखी त रहनु नै पर्यो। जसरी गुस्ताव फ्लेबरले भनेका छन्, writer writes what he wants to learn. लेखक त्यही चाहन्छ जे ऊ सिक्न चाहन्छ त्यही लेख्छ र त्यही लेखिरहनु पर्यो। दुर्गा शाहलाई मेरो मङ्गलमय शुभकामना, उहाँको चिरायुको कामना, उहाँको लेखनको उज्जवल भविष्यको शुभकामना, हार्दिक बधाई।
दुर्गाबहादुर शाह बाबाका अधिकांश कविता माया प्रेमका भन्दा पनि सामाजिक गतिविधि, आफूले भोगेका, देखेका र अनुमान गरेका कविताहरू थिए। यस्तै माटोलाई माया गर्ने, कृषि प्रधान देशमा कृषिमा लाग्नुपर्छ भन्ने खालको भो म त कृषक बन्छु भन्ने कविता आवाज अबको क्रममा।
भो म त कृषक बन्छु, भो म त कृषक बन्छु। यसैमा स्वाभिमान देखे, परिश्रम देखे, जीवन्त देखे, आफ्नोपन देखे, त्यसैले म त कृषक बन्छु। किनकि जागिर जस्तो मुला हिजा छैन, राजनीति जस्तो छलछाम छैन, यसैले म त कृषक बन्छु। यसैमा धर्म छ, मर्म छ, फल छ, यसैमा देशको बल छ। हो, यसैले म त कृषक बन्छु, किनकि यसैमा स्वाभिमान देखे, परिश्रम देखे, जीवन्त देखे, आफ्नोपन देखे, यसैले म त कृषक बन्छु, यसैले म त कृषक बन्छु, यसैले म त कृषक बन्छु, यसैले म त कृषक।
दुर्गाबहादुर शाह बाबाको आफ्नै ठाउँ र पेरीफेरीमा भएको यो दोस्रो एकल कविता वाचन कार्यक्रम हो। यसअघि यस्तै कार्यक्रम काठमाडौँमा पनि भएको थियो। बाबाका दुईवटा कविता संग्रह प्रकाशित भइसकेका छन्। समयले कोरेका रेखाहरू 2063 सालमा र दुई हरफ कविता संग्रह 2066 सालमा। उनले विभिन्न साहित्यिक पुरस्कार पनि प्राप्त गरेका छन्। बाबाका केही कुरापछि अब अर्को कविता सुनौ। यो कविता मान्छेहरूप्रतिको व्यङ्ग्य हो। कविताको शीर्षक छ के मान्छे भनेको यस्तै हो?
के मान्छे भनेकै यस्तै हो? यो समर्पित। बहानै बहानामा मान्छेले मान्छेको मुटुमा कति चोट पुर्यायो, दुखाउनु सम्म दुखायो, रुवाउनु रुवायो, वचनैले चुट्यो, लाठी लौराले चुट्यो, गोली बारुदले भुट्यो, जे जे पाउँछ त्यहीले चुट्यो, मिलेर भिडमा चुट्यो, एकान्तमा एक्लै पारेर चुट्यो, मूर्छा पारिदियो, भुइँमा डङलङ्ग ढल्यो ऊ, रगताम्बे भयो, तैपनि रिस मरेन त्यसको, बेहोसै हुने गरी चुट्यो मान्छे। त्यो कस्तो मान्छे, मान्छेले मान्छेलाई नै चुट्यो, त्यो कस्तो निर्दयी मान्छे। बाघ भालु भए पनि रिस मर्थ्यो होला, उसलाई पनि दया अलि अलि जाग्थ्यो होला, एकै पटक झम्टी उसले छाडी दिन्थ्यो होला। तर यहाँ त मान्छेले मान्छेलाई नि, यहाँ त मान्छेले मान्छेलाई नि मरडासन्न हुने गरी चुट्नुसम्म चुट्यो। मान्छेले मान्छेलाई नै कस्तो बहादुरी, आखिर फरार भयो रे त्यो मान्छे कस्तो मान्छे, लुट्ने चुट्ने लुक्ने लुकाउने, यस्तो मान्छेको वर्णन पनि कसरी गरौँ म यहाँ, यस्तो मान्छेको वर्णन पनि कसरी गरौँ म यहाँ। यहाँ त मान्छेले मान्छेलाई नै रुवायो, उठी बास बनायो। मैले सोचेको मान्छे त विवेकी र असल पो हुन्छ भन्ठानेको थिएँ, मैले सोचेको मान्छे त विवेकी र असल पो हुन्छ भन्ठानेको थिएँ, तर बहानै बहानामा मान्छेले मान्छे माथि नै गरेको अन्याय र अत्याचारको वर्णन पनि कसरी गरौँ म यहाँ। यहाँ त मान्छेले मान्छेको मुटु पो खाँदो रहेछ, पालो कुर्दो रहेछ अनि चुड्दो रहेछ। यस्तै हो भने आधुनिक भनिने मान्छेमा अब रह्यो के? के मान्छे भनेकै यस्तै हो? के मान्छे भनेकै यस्तै हो? के मान्छे भनेकै यस्तै हो?
पेसाले ब्याङ्कका अधिकृत हुन्, तैपनि दुर्गाबहादुर शाह बाबा कविता लेख्छन्।
कवि मात्र होइनन्, गीतकार पनि हुन्। बाबाको गौरव नामको आधुनिक गीत एल्बम 2064 सालमा बजारमा आएको छ। आफ्नै पेरिफेरी र आफ्ना शुभेच्छुकहरूसँग कविता वाचन गरेका बाबाले कवितासँगै रोचक र रमाइला प्रसंगहरूले पनि श्रोताहरूको ताली र वाह वाह पाएका थिए। अबको क्रममा यस्तै रोचक प्रसंग सुनौ।
पोखराबाट नारायणगढ जाँदाखेरि त्यो ड्राइभर नजिकै थिएँ म त्यहाँ, अनि गाडी बेसरी कुदाउँछ, कहिले 3-4 गियरमा हान्छ, अनि त्यो बाटो खडाङ खुडुङ हुन्छ, घुम्ती आउँछ, अनि 2 गियरमा लगाउँछ। एक ठाउँमा त उता चाहिँ त्यो नारायणगढ उता कटिसकेपछि त बाटोमा पहिरो आइदियो, अनि ब्याक पनि हुनु पर्यो क्या त्यो। अनि मैले सिकेँ कि त्यो जिन्दगी भनेको यस्तै रहेछ, सबै सहज हुनिँदाखेरि 4 गियर लाएर हिँड्यो, अलि अप्ठ्यारो पो हुन्छ 2 गियर 3 गियर, जिन्दगी त ब्याक गियर पनि हुँदो रहेछ।
दुर्गा बाबाका कविता र कार्यक्रमका प्रसंगहरू सुन्दा सुन्दै कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौं। दुर्गाबहादुर शाह बाबाले कुकुरदेखि भगवानसम्म, फूलदेखि काँडासम्म अनि आमादेखि छोरासम्मका कविताहरू सुनाए। कवितामा आफ्ना जीवनका भोगाईहरू सुनाए भने विचार पनि मागिरहेका थिए। मलाई विचार देऊ कविता आवाज सुन्छौं अबको क्रममा।
विचार देऊ, विचार दुर्लभ छ, उपयोगी छ, अक्षय छ, अजर अमर छ। त्यसैले मागे भने मलाई विचार देऊ। म विचारको भोको छु, सोचको भोको छु, किनकि विचार जीवन्त छ, मित्र तुल्य छ। के गर्नु र, धन दौलत त नासिन्छ मासिन्छ, क्षणिक छ, सर्वत्र छ। त्यसैले मलाई दिने नै भए विचार देऊ, मलाई दिने नै भए विचार देऊ। म सोचको भोको छु, विचारको भोको छु, किनकि यो दुर्लभ छ। दिने नै भए विचार देऊ, विचार ल्याऊ, दिने नै भए विचार देऊ, विचार ल्याऊ, विचार देऊ, विचार देऊ, विचार देऊ। धन्यवाद।
मलाई विचार देऊ कविता आवाज सुन्यौ दुर्गाबहादुर शाह बाबाको। गत शुक्रबार पोखरामा भएको दुर्गाबहादुर शाह बाबा एकल कविता वाचन कार्यक्रमको पेरिफेरीमै आजको कार्यक्रम बित्यो। बाबाको एकल कविता वाचन कार्यक्रम सफल भयो। कार्यक्रममा सबै क्षेत्र र दर्जाका श्रोताको उपस्थिति थियो। बाबाले धेरै मान्छे आफ्ना बनाएका रहेछन्, व्यक्तिगत रूपमा, कविका रूपमा वा जागिरे सहयात्रीका रूपमा। तर अझै कविताहरू गहन र सशक्त बनाउने धेरै ठाउँहरू छन्। श्रोताले अझै पनि बाबासँग योभन्दा उच्च कोटिका र समग्रको आवाज भएका गहन कविताहरूको आशा गरेका छन्। यी श्रोताहरूका लागि बाबाले फेरि पनि कविताहरू पस्कन सकुन् भन्ने शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट विदा लिनुपर्छ। अन्त्यमा कार्यक्रमको पृष्ठभूमिमा बजेको दुर्गाबहादुर शाह बाबाकै रचनामा रहेको गौरव लाग्छ आमा बोलको राष्ट्रिय गीत राख्ने जमर्को गरेको छु। अर्को हप्ता फेरि देश र माटोप्रति ओतप्रोत तथा सामाजिक विसंगतिप्रति व्यङ्ग्य गरिएका साहित्यिक रचना लिएर उपस्थित हुनेछु। आजका लागि प्राविधिक मित्रहरू साहिल र शिव अधिकारीलाई धन्यवाद दिँदै म गुराँस पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
डोके पाखे जे भए नि आमा मेरी उनै, पाइँदैन संसारमा तिमी जस्तै कुनै। ओ डोके पाखे जे भए नि आमा मेरी उनै, पाइँदैन संसारमा तिमी जस्तै कुनै। असल बाटो देखाइदिने जीवनमा तिमी प्रेरणा की धनी, सधैँ सधैँ प्यारो लाग्छ संसारैमा तिमी आमा मातृभूमि। गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ तिमी दुःख पर्दा कस्तै। धन्य आमा जीवन दियौ पर्छु तिम्रो पाउमा, मलमपट्टि लाउन सकौँ असहायको घाउमा। ओ धन्य आमा जीवन दियौ पर्छु तिम्रो पाउमा, मलमपट्टि लाउन सकौँ असहायको घाउमा। आमा भन्थिन् उमेर उनको भइसक्यो अब डाँडा माथि घाम, आशिष दिँदै भन्ने गर्छिन् धरतीमा तिमीले राख्नु पर्छ नाम। गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै। गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग